साउन महिनामा देउता भुलेर पनि नबोलाउने। जो माता हुनुहुन्छ, जो पिता हुनुहुन्छ, साउन महिनामा मन्दिर जाँदा काम नि काम नगर्ने। आउन आइहाल्यो भने परमेश्वरा प्रभु, म यो साउन महिना छ, म यो साउन महिना चाहिँ बाँडेको छु, हजुरले मलाई मन पराउनु भयो, धेरै धेरै धन्यवाद प्रभु, हजुर आफ्नो स्थायी स्थानमा गएर बसिबक्छ होला भन्ने धुप बालिदिने। र 1 गते, हर महिनाको 1 गते, जस्तै पूर्णि पर्यो पञ्चमी पर्यो भने त्यो छुट्टै कुरा भयो, नत्र भने 1 गते देउता नबोलाउनु। जुन दिन सङ्क्रान्ति छ त्यो दिन पनि देउता नबोलाउनु, त्यसलाई पनि उत्तम राम्रो भनिँदैन। सुरश्राद्धको अवधिभित्रमा देउता भुलेर पनि बोलाउनु हुँदैन। हर कार्यमा शक्ति माथि र शक्ति डाउन हामीमै छ। शक्ति बढाउने र शक्तिलाई डाउन गर्ने मेन चाबी हामीसँगै छ। र कामेर मात्रै हुँदैन श्रद्धालु भक्तजन, शास्त्र सङ्गठित सम्बन्धित कुराहरू र गुरुका ज्ञानहरू जुन मार्गनिर्देशक, जहाँ सत्य के हो, गर्न हुने कुरा के हो, गर्न नहुने कुरा के हो, यति छुट्याउन सकेन भने हामीले देउता बोलाएको कुनै पनि अर्थ छैन है। फेरि